यो एउटा गाउँको कथा हो। यो गाउँमा विभिन्न किसिमका मानिसहरू बस्छन्। सबैका आफ्ना कथा, आफ्ना व्यथा छन्। यही गाउँमा घटेको घटनामा आधारित भएर यो कथालाई चित्रण गर्ने कोसिस गरेका छौँ। अब कथा यसरी सुरु हुन्छ। एउटी सासू हुन्छिन्। ती मान्छे हेर्दा भलाद्मी, दयालु देखिन्छिन्। व्यवहार हेऱ्यौ भने पशुको जति पनि छैन। घरमा सबैलाई माया गर्छिन्, तर बुहारीलाई झुटो देखावटी माया गर्छिन्। यिनको नाम हो सीता। कुरा गरौँ अर्को पात्र सीताको बुढा। यी साह्रै इमान्दार हुन्छन्, जसले जे भने पनि मान्छन्। यिनको नाम राम हो। सबैले रामे रामे पनि भन्छन्। अब कुरा गरौँ अर्को पात्र सीता र रामको बुहारीको। यिनी गाउँकै सोझी हुन्छिन्, कसैलाई झुटो बोल्दिनन्। इमान्दारी र सहनशीलता भएकी यिनको नाम हो सुहानी। अब कुरा गरौँ सुहानीको श्रीमानको। यी अलि बढी घमण्डी छन्, हतपत जसले पाए त्यसले भनेको मान्दैनन्। अब कुरा गरौँ छोरीको। यिनी चाहिँ बिहे गरेको भए पनि घर गरेर खान नसकेर माइतमा आएर बसेकी छिन्। यिनको नाम हो गीता। यो परिवारमा घरको सबैभन्दा कान्छो छोरा, सबैले माया गरेर पुलपुल्याएर राखेको, जिद्दी स्वभाव धेरै भएको, उलफट्याङ काम गर्न सिपालु, एक नम्बरको। यिनको नाम हो लक्ष्मण।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदनाको
सुहानी सुहानी
सुहानी सुहानी।
सुहानी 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 सुहानी।
राम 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 राम। ल हेर, घाम झुल्केर घरको धुरी काटिसक्यो, आँगन पनि बढाएको छैन। यो घरको सारा काम मैले नै गर्नुपर्ने। यो नखरमाउली कति मुन्टिन्छ भित्रै। सुहानी, ओइ सुहानी,
हजुर आमा।
आँगन यस्तो फोहोर छ, तैँले कतिखेर पानी ल्याउने, कतिखेर पूजाआजा गर्ने, कतिखेर चिया पकाउने। बालाई उहाँ चियाको तलतल लागिसक्यो, अनि मलाई
पहिला चिया पकाउँछु अनि सफा गर्छु नि है आमा।
पहिला आँगन सफा गर। घरभरि यति धेरै मान्छे छन्, अहिले फ्याट्ट कोही आइहाल्यो भने लाज हुँदैन? अब पहिला आँगन सफा गर अनि खाउला चिया। सफा गरिहाल त।
हुन्छ आमा।
तँलाई कसरी गाली गरेर हुन्छ कि फकाएर हुन्छ कि फुलाएर हुन्छ कि कसरी काम हराउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
खै चिया पाकेन, चिया खाउँ न।
तिमीलाई चाहिँ उठ्ने बित्तिकै चिया खान पर्छ है। यी बुहारीले भर्खर सरसफाइ गर्दैछ, एकछिनपछि पकाइहाल्छ नि। अलिकति ढिलो भयो भने के चिया खान नपाएर मर्छौ?
यसले यो काम गरिरहेकी छ, घरमा छोरी पनि त छ नि, छोरीले पनि पकाए हुँदैन चिया? घाम झुल्केर कहाँ माथि पुगिसक्यो, तेरो छोरी अहिलेसम्म उठेकी छैन।
सुतोस् न त सुतोस्, त्यसको के काम छ र आखिर?
के भयो तिमीलाई त्यत्तिकै?
यही व्यवहारले तेरो छोरीले घर गरेर खान नसकेर माइत आएर बसेकी छ। त छोरी र बुहारीलाई कति छुट्याउँछेस्? अहिलेसम्म बुहारी सुतिरहेको भए यसरी सुत्न दिन्थिस्?
ल भयो, बुहारीलाई पनि छोरीकै थान्का मात्र राखेको छु नि। बिहानै बिहान न्यु नखोज न तिमी। मैले बुहारीलाई छोरीभन्दा बढी माया गरिरहेको छु, तिमीलाई के थाहा?
सानो सानो कुरामा किन झगडा गर्नुहुन्छ हजुरहरू? म चिया पकाएर ल्याइहाल्छु नि।
उसको अगाडि र गाउँलेहरूको अगाडि माया गरेर जस्तो गर न बुहारीलाई। तेरो बानी मलाई थाहा छैन र? ऊ नभएको बेला बुहारीलाई तैँले कस्तो व्यवहार गर्छेस् भन्ने कुरो मलाई थाहा छैन र?
कति बोले कति बोले, चुप लाग, मुखा बुझो टाल्दिउँ कि के हो? जसरी बोले पनि जे गरे पनि आखिर यो घर व्यवहार त मैले नै धानेको छु के रे? अब आफ्नै पोइ शत्रु भएपछि कसको के लाग्छ र? राम राम राम, कुन दिन जोडिन पुगेछु नि।
ल ल, टाउकोमा हात नराख, म मरेको छुइनँ, जिउँदैछु। धेरै नाटक नगर, ल चिया खा।
के भन्यौ? हान्दिम तिमीलाई, बढी बोल्दो रहेछन्।
ए राम दाई कता?
कता हुनु, चिया खाँदै थिएँ, तेरो भाउजूले खेदाइहाली नि।
ती भाउजू पनि कहिल्यै नसुध्रिने भइन्। त त्यत्तिकै त भाउजूले खेदाउनु भएन होला। तपाईँले केही भन्नुभयो कि?
तँलाई थाहा छँदैछ नि मेरो बानी, म जिस्किरहने मान्छे, यसो जिस्काइदिएको थिएँ। जे जस्तो भए पनि बुढी त तैँले पाएकै होस्। मैले त खै कुन जन्मको पाप गरेको थिएँ,
आफ्नो पूर्वमा जे लेखेर आएको छ हजुर त्यही भोग्नुपर्छ। तपाईँको पूर्व त्यस्तै रहेछ, त्यही भोग्नु पर्ने भयो, गर्ने के? पारी साइना कहाँ खसी काटेको छ अरे, अब बुढीले त्यहाँनिर मासु लिन जा भनेर मलाई पठाएको छ। ए साँच्ची तपाईँलाई चाहिँ मासु भने छ कि छैन?
खै थाहा छैन मलाई। भनेको भए त बुढीले मलाई भनिहाल्थ्यो होला,
तपाईँले नभने पनि 1 किलो मासु त्यहाँ यसो उब्रिया हुन्छ ल्याउँला नि, जाउँ न जाउँ।
हामीलाई भनेको छैन होला, जान्न म।
खसीको मासु लिएर गए भाउजू नि खुसी हुने। ए जाउँ न, हिँड। नभए भने के भयो त, हिँड न, च्याट्ट खसीको मासु लिएर आउँ।
कस्तो जबरजस्ती गर्छ यो, पक घरमा गिलास राखेर आउँछु।
अघि त भाउजूले खेदाउनु भयो भनेर तपाईँले भन्नुहुन्थ्यो, अहिले त गिलास घर राख्न जान्छु भनेर भन्नुहुन्छ। ए बुढा गिलास खल्तीमा राख, मासु लिन जाउँ। ए हिँड बुढा हाट।
घरमा यति बेलासम्म खानेकुराको केही व्यवस्था छैन। घरमा बुहारी छ भनेर चाहिँ के गर्नु होला? खै त न भोक लागेको बेला खाना पाइन्छ। यो लक्ष्मण चाहिँ कहाँ गएछ भने? लक्ष्मण, ए लक्ष्मण, लक्ष्मण,
के भयो? के भयो? ढोक्रो फुट्ने गरी किन कराएकी?
अब यति नकराएसम्म सुन्ने होइनस्? अनि नकराएर के गर्नु त? अनि अरू वरिष्ठ घरकाहरू चाहिँ कता गएछन्?
मलाई के थाहा को कहाँ जान्छ के गर्छ, सबैजनाको म गोठालो बसेको छु र। कति न सबैजनाको ठेका लिएर बसेको जस्तो कुरा गर्छे।
एउटा कुरा सोधो भने तँलाई 10वटाको जवाफ दिनुपर्छ। जति मैले सोधेको छु त्यति मात्र जवाफ दिए हुँदैन।
तैँले मसँग न्यु खोज्नलाई यहाँ बोला कि?
जा त भित्र गएर चिया लिएर आइज।
म तेरो नोकर हो, जे भन्यो त्यही गर्नको लागि। त्यति जाब चिया ल्याएर खान सक्दिनस्? हुन त त्यति ल्याएर खाने भए त घर गरेर खाइहाल्थिस् नि। माइतीमा आएर यति साडा भएर बस्थिस् र?
जे पाए त्यही नबोल है, अहिले तेरो मुख च्यातेर नि 5 भित्ताको बनाइदिउँला नि।
लौ त हेरौँ त कसरी मुख च्यादो रहेछस्। तैँले आफूले आफूलाई के सोचेको छेस्?
चुप लाग तिमीहरू, जतिखेर पनि कुकुर र बिरालो जस्तो जुध्या छौ, एकछिन पनि चुप लागेर बस्न सक्दैनौ है। त के भएको नि त मुख मुख ल्याएर दिदीसँग?
पहिला मैले न्यु खोजेको हो र? ऊ तपाईँको यो प्यारो छोराले त हो नि।
मलाई दोष नलगा न, त्यति चिया ल्याएर खान सक्दिनस्? त्यति जाब सानो कुरालाई नि मलाई लिएर आइदे भन्नुपर्छ।
अनुहार हेर न यी दुईजनाको, मान्छेले सुन्यो भने पनि के भन्लान्?
देख्नुभयो त आमा, आफै न्यु खोज्छे आफै रिसाएर जान्छे, कम्ता के छ यो?
त ठिक नपार है। अब त्यो त्यस्तो छे भनेर जाना जान पनि त मूर्ख बन्ने, त मात्रै कम्ताको छस् र घोप्टे, चुप लागेर बस्न सक्दैनस्?
के
तालको छन्, ऊ एकातिर बटारी ऊ एकातिर बटारी, बुढो त्यस्तै छ, काम नलाग्ने। उफ,
बुढा, अब सधैँभरि यही पाराले चलिरहन्छ र? हामीले त हाम्रो भविष्यको बारेमा पनि सोच्नुपर्छ नि, होइन र?
सुहानी, तिमीले के भन्नु खोजेकी? मैले त अलि बुझिनँ नि।
यहाँ केही राम्रो काम पाइँदैन, कहिले यता डुल्यो कहिले उता डुल्यो, दिनहरू यत्तिकै बितिरहेछ। बरु राम्रो देशमा राम्रो काम खोजेर विदेशै जानुहोस् न। आमाले भन्नुभएको हाम्रो माइती गाउँमा एउटा राम्रो एजेन्ट छ अरे, चाँडै भिजा लगाएर विदेश पठाउँछ अरे, आमाले भन्दै हुनुहुन्थ्यो।
घरको सबै जिम्मेवारी मेरै हातमा छ। बुढाबुढी भएको बाबुआमालाई छोडेर कसरी जानु? भाइ पनि सानै छ। अप्ठ्यारो पर्दा हेर्ने म मात्रै छु। यदि म पनि विदेश गएँ भने के हुन्छ घरको अवस्था?
हजुर सधैँ आमा बुवा दाजु भाइ दिदी बहिनीको बारेमा मात्र सोच्नुहुन्छ, उहाँहरूको बारेमा सोचेर मात्र हुँदैन नि, हाम्रो भविष्य चाहिँ खै? हजुर किन कुरा बुझ्नुहुन्न के? दिन प्रतिदिन उमेर ढल्किँदै गइरहेछ, यसरी कसरी चल्छ?
जसरी हुन्छ हुन्छ, खै चलिरहेकै छ। मैले तिमीलाई केही चिजमा कमी राखेको छैन। कहिले त्यस्तो कुरा गर्दैनथ्यौ, आज तिमीलाई के भयो? किन यस्तो कुरा गरेको?
समय सधैँ एउटै कहाँ हुन्छ र बुढा? जति बित्दै जान्छ त्यति नै बदलिँदै जान्छ। समयसँगै सबै कुराहरू बदलिँदै जान्छ, अप्ठ्यारो आउँछन्, धेरै कुराहरू हुन्छ, सबै कुराको बारेमा हामीले सोच्नुपर्छ।
आज त बडो आदर्शको कुरा गर्यौ त, तिमीलाई कसले सिकायो यस्ता कुरा? तिमीले मलाई जति नै जे नै भने पनि घर छोडेर विदेश जान्न भनेपछि जान्न जान्न। तिमीलाई मसँग बस्नु मन छ भने बस, दुःख पाउँछु जस्तो लाग्छ भने मभन्दा धनी केटा रोजेर बाटो खोजे हुन्छ।
जीवन अदृश्य शक्तिबाट चलिरहेको हुन्छ। यही अदृश्य शक्तिकै कारण कहिलेकाहीँ जीवनमा विकराल समस्या पनि आइलाग्न सक्छ। अब हरेक यस्ता समस्याबाट मुक्तिका लागि हामीलाई सम्झनुहोस् कालीतान्त्रिक उपचार केन्द्र। यहाँ वैदिक शक्तिबाट लागू लगान, हेरकोर गर्ने, बिगार टुना मोहनी छुटाउने, घर घडेरीको माटो परीक्षण, दिन दशा ग्रह शान्ति गर्ने, देश विदेशको यात्रा हेर्ने, हस्तरेखा शुभ साइत हेर्ने, हरेक काममा सफलताका लागि पूजापाठ पारायण पनि गरिन्छ। सम्पर्क 9866 66 68 51, 9866 66 68 51, 9861 11 27 90, 9861 11 27 90।
बिहान चियाको गिलास हातमा लिएर गएका मान्छे यतिखेरसम्म फर्किँदैनन्। होइन, तिनलाई भोक पनि लाग्दैन कि क्या हो? हेर त्यहाँ ठुस्स परेर बसे अनि साँढे जस्तो भएर आछस् त। के भयो तँलाई, केमा मात्र मिलेन?
सुहानी मलाई बाहिर जा भन्छ, तपाईँहरूलाई छोडेर एक दिन त घर बाहिर बसेको छैन। के के उसको माइतमा एजेन्ट छ अरे, छिटै पठाइदिन्छ अरे, के के हो के के ल्याङ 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 ल्याङ।
त्यति भन्दैमा पनि तँलाई रिसाइहाल्नुपर्छ त। बुहारीले ठिकै त भनेकी होली। आफ्नो बुढीले बुढासँग कुरा गरी। ल त आफै भन् त, यहाँ के काम छ तेरो? बस्या छ, खाएको छ, हल्ल्या छ, दुई पैसा आम्दानी हुन्छ कि भनेर त भनेकी होली नि। त्यस्तो कुरा सोच्नै हुँदैन। अब भन्दैमा विदेश त गइहाल्ने हो र।
के ठिङ्ग उभिएर कुरा सुनिरहेको जा।
हामीले के भन्छौँ कसो भन्छौँ छियो गरेर बसेकी होली के?
हेर्दा पो यस्ती छ त ज्ञानी सोझी देखिन्छ, कम त कि कप्टी छ यो। तर के गर्नु बाबु, मलाई त मेरो छोरीभन्दा पनि यसकै माया लाग्छ।
तपाईँले यस्तो धेरै माया गरेर पुलपुले कि नत्र किन यस्तो कुरा गर्थे यसले?
त्यही त, मेरी श्रीमती सुहानी सुहानी भन्थिस् नि, देखिस् कति रहेछ। आखिर तँ भन्दा त पैसो प्यारो रहेछ नि। कति न माया गरेको नाटक गर्छिस् तँलाई, हो कि भन् त? हेर त, आखिर पैसाको लागि जा बाहिर जा बाहिर जा पो भन्छे।
मैले विदेश गएर दुःख गरेर कमाएको पैसाले यहाँ मोज गरौँला भनिदियो, त्यसले भन्नु साथै जान्छु म विदेश।
त्यही त नि, तँ उता कमाउने, तेरो बुढी यता रमाउने। ओइ अनि त विदेश चाहिँ किन जाने? जान्न भन्, जानु नै छोरा, जाला नि फेरि, विचार गर।
ल खसीको मासु।
खसीको मासु दसैँमा खाँदै खाएको थिएन, आज त खसीको मासु खानु पाउने भयो।
खालास मासु अर्काले ठिक्क पारेर ल्याइदिएको। दम छ भने आफूले कमाएर लिएर आएर खुवा त कस्तो हुँदो रहेछ।
उफ, जाब खसीको मासु के लिएर आएको थियो, ठुल्ठुला कुरा गर्ने भयो होइन। ओइ सुन्न तेरो बाउको कुरा, म झोला सोला थुतेर मोल खाडालाई हालिदिन्छु नि, थाहा पाउँछौ। तिमीले कसकाट चोरेर ल्याएर भन भन, कहाँ ल्यायो चोरेर?
हुँदा हुँदा अब त मलाई तैँले चोर देख्न थालिसकी। के सोचेकी छस् हँ तैँले मलाई? जाबो खसीको मासु किन्न नसक्ने हैसियतको मान्छे होइन म। बुहारी, ए बुहारी, बुहारी, ए बुहारी, बुहारी, ल यो खसीको मासु मजाले पकाउ त।
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई
देख्नुभयो आमा, बाउले बुहारीलाई टाउकोमा टेकाएका छन्।
तिमीले टाउकोमा टेकाएर के त, यसलाई कसरी नचाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
सुखमा हाँसिदिन्छे।
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो।
गाउँ सहरको कथा हो।
बुहारी मासु पाकेन, साह्रै भोक लाग्यो।
पाक्नु लाग्यो बुवा, एकछिन बस्नु न, म पस्किहाल्छु ल।
आऊ है सबैजना खाना खान, खाना पाक्यो।
बाबुहरू कता गयो? नानी ल हिँड हिँड।
ल ल।
धुवा पारे हो।
यता बस।
चकटी छ त त्यहाँ।
यसको मुख छैन क्या बोलाउने, खेताला पो लाउँछ त बोलाउनलाई पनि।
अब भात खानलाई जसले बोलायो नि त भयो नि, त पनि के भएको चुप लाग।
अब खसीको मासु मजाले खाऊ, आफूलाई पुग्ने गरेर राखिहालेको छु।
बुहारी, तिमीलाई पनि भोक लाग्यो होला, खाना बस, म पस्किहाल्छु नि।
छैन आमा, मलाई अहिले भोक लागेको छैन, म एकछिनमा पस्किन्छु नि।
छी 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 छी, कस्तो नुनिलो हो यो?
के भन्छ यो? हो त रहेछ नि, कस्तो चर्को छ।
ढङ्ग भए पो हुन्छ, झन् मिठो गरी खाउँला भनेर ल्याएको के अरे बाउले। खै त म चाखी हेर्छु, खा त।
छ्या छ्या छ्या, कस्तो नुन चर्को पाए, खाने।
खा तँ अब।
तेरि खानै नहुने छ।
कति हाल्यो नुन पनि, छ्या।
मिठो रहेछ त बुहारी मासु त, अलिकति नुन चाहिँ चर्को भएछ।
सुहानी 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 सुहानी।